वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह र सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक राजु अर्यालले संयुक्त रूपमा वीरगञ्ज-रक्सौलस्थित मितेरी पुल क्षेत्र वरिपरि भइरहेको सौन्दर्यीकरण कार्यको स्थलगत निरीक्षण गरेका छन्। आइतबार वीरगञ्ज आइपुगेका महानिरीक्षक अर्यालसँगै मितेरी पुल क्षेत्र निरीक्षणका लागि पुगेका नगर प्रमुख सिंहले सीमा क्षेत्र वीरगञ्जको पहिचानसँग जोडिएको महत्त्वपूर्ण स्थल भएकाले यसलाई स्वच्छ, व्यवस्थित र आकर्षक बनाउने कार्य महानगरपालिकाको प्राथमिकता रहेको बताए। निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महानिरीक्षक अर्यालले नेपाल भारत सीमा क्षेत्र संवेदनशील भएकाले यहाँ सौन्दर्यीकरणसँगै सुरक्षा, सरसफाई र वातावरणीय व्यवस्थापनलाई सुदृढ गर्न आवश्यक रहेको उल्लेख गरे। वीरगञ्ज महानगरपालिकाको आयोजनामा ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगर र सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साको सहकार्यमा जारी अभियानले वीरगञ्जलाई हराभरा, स्वच्छ र वातावरण मैत्री सहर बनाउने लक्ष्य लिएको छ। अभियानको स्थानीय तथा मितेरी पुल प्रयोग गरेर भारत लगायत अन्य मुलुकबाट आउने पर्यटक, व्यवसायी र सर्वसाधारणले समेत प्रशंसा गर्ने गरेका छन्। देशकै प्रमुख प्रवेशद्वारको रूपमा परिचित वीरगञ्ज-रक्सौल नाकाको सौन्दर्यीकरणलाई महानगरले प्राथमिकतामा राखेर काम गर्दा यसलाई राष्ट्रिय महत्त्वको कार्य मानिएको छ।